तपाईँको श्रीमानको है जुन योगदान छ त्यसको लागि है गोर्खा जातिको तर्फबाट तपाईँलाई आभार, धन्यवाद। यो त अब हाम्रो माया हो है। हजुर, लु यो तपाईँलाई सबै यो स्वेटरहरू छ, यो तपाईँको लागि।
लु सबै तपाईँले राख्नु अब।
र मैले वचन गरेको अनुसार यो जो जसले दिन्छ यो घरको, उहाँको घर निर्माणको लागि मैले अहिले 1 लाख रुपियाँ दिएको छु, 1 लाख रुपियाँ दिएको छु, चेकमा छ है। यो पानी रहेकोदेखि तपाईँको काम सुरु हुन्छ। यो चाहिँ 1 लाख रुपियाँ हो र थप अझै कति लाग्छ त्यो सब म थपेर नपुगेको खण्डमा मेरोबाट दिइराख्नु चेक हो, तपाईँको नाम भर्नुपर्छ यसमा।
नपुगेको खण्डमा ल, यो एमएलए महोदयले दिनुभएको तपाईँलाई सहयोग। ल
र यो चाहिँ मैले वचन दिए अनुसार अब उहाँ त पहिला डिजिएससीमा काम गर्नुहुन्थ्यो, डिजिएससी पछि उहाँको नोकरी 16 वर्ष काम गर्यो, तर राजनीतिक षड्यन्त्र प्रयन्त्र भएर उहाँको काम हरायो, उहाँले नोकरी पाएन, उहाँलाई निष्कासित गरिदियो।
16 वर्ष काम गरेँ सर।
शहीद परिवारको यस्तो शहीद जसले गोर्खाल्यान्डको माटोको लागि आहुति दियो उहाँको परिवारलाई राजनीतिक भिक्टिमाइजेसन धेरै वर्ष अगाडि भयो। अब त्यो दिनहरू याद नगरौँ। अन्त उहाँको पेन्सन पनि छैन, केही पनि छैन। अहिले पनि म निवेदन गर्छु, चाहन्छु जो सत्ता पक्षमा छ उहाँको केही हुन्छ भने यसो हेरिदिनुहोस्, किनभने 16 वर्ष उहाँले काम गरेको, उहाँको पति निमा थिङ निमा लामा यहाँ शहीद भएको यो पवित्र भूमिमा। र यसको लागि अब मेरो पक्षबाट चाहिँ तपाईँलाई महिनाको 3000 रुपियाँ गरेर आजीवन जबसम्म म बाँच्छु, जबसम्म मेरोमा सास छ, एमएलए हुँ नहुँ, एमएलए त हुन्छ हुँदैन, 26मा अरू पनि हुनसक्छ, तर म एमएलए नहुइन्जेल पनि मेरो सास रहिन्जेल म तपाईँलाई महिनाको 3000 एउटा वृद्ध भत्ताको रूपमा दिन्छु। यसमा मैले डिसेम्बरसम्म तपाईँलाई मोठ 15,000 दिएको छु। यो अर्को महिनादेखि तपाईँले पाइहाल्नुहुन्छ र तपाईँको अकाउन्ट नम्बर डिटेल्सहरू तपाईँको परिवारबाट लान्छु र हाम्रो तर्फबाट तपाईँलाई यही सहयोग छ।
ल।
शहीद दिवस थियो, शहीद थियो र नै आज हामी यो धरातलमा उभिएका छौँ, बाँचेका छौँ, जीवन जाति अनि जागृतिका स्वरहरू बुलन्द गरिरहेका छौँ होइन। एउटा अलग्गै अस्तित्व, यो माटो, यो चिनारी हामीलाई अनुहार खोज्नु लाउने भारतीय गोर्खाको एउटा अस्तित्व, नागरिकता होइन, यो सब चिज आज शहीदको बदौलतै हो। 27 तारिकको दिनमा विशेष गरी हुन त विभिन्न डेटमा धेरै शहीदहरू भए, निमा थिङज्यू अलग्गै डेटमा भयो, यहाँनिर अर्को शहीद हुनुहुन्छ स्वरूप सिंह लकन्द्रीज्यूहरू। अब यो पवित्र भूमिमा अब लङभ्यू निर्णायक भूमिका निभाएको आन्दोलनको टाइममा त्यस्तो धेरै जग्गामा पहाडको कुना काप्चामा चेप चेपमा आज शहीद दिवस मनाइँदैछ। यो दार्जिलिङ गोर्खा राजनीति इतिहासमा एउटा सबैभन्दा महत्त्वपूर्ण दिन हो, सबैभन्दा महत्त्वपूर्ण दिन हो। जस्तो 22 अगस्त हो, गोर्खा अकर्ड डे हो, जस्तो 6 सेड्युल अकर्ड डे हो, गोर्खा नागरिकता दिवस हो, सुभाष घिसिङको जन्म दिवसहरू हो। यो राजनीति जस्तो भारतमा 15 अगस्त छ होइन, एउटा महत्त्व छ, 26 जनवरी छ, त्यस्तै गोर्खा राजनीतिक इतिहासमा यो बलिदान दिवस, शहीद दिवस नभएको भए हामी अलपत्र हुन्थ्यौँ, हाम्रो चिनारी हुन्थेन, हाम्रो आफ्नो माटो हुन्थेन, हाम्रो आफ्नो किपट हुन्थेन है, गोर्खाल्यान्डको आवाज हुन्थेन। यो यसको विशेषता छ, यसको महत्त्व छ। र आज शहीदलाई यो वेदीमा हामीले पूजा गर्ने है, राजनीतिक भाषण नगर्ने, भाषण धेरै गर्यो, 39 इयर्स भयो शहीदले न्याय नपाएको, दिल्लीले न्याय नदिएको। अब दिल्लीको समय हो हाम्रो शहीदलाई सम्मान गर्ने, शहीदको इन्ट्रेस्टमा होइन, शहीदको इन्ट्रेस्टमा होइन, दिल्लीको इन्ट्रेस्टमा अब हामीले न्याय पाउनुपर्छ। दिल्लीले आँखा खोल्नुपर्छ, दिल्ली जाग्नुपर्छ र हाम्रो शहीदको सही मूल्याङ्कन हुनुपर्छ। हो, यो वेदीमा हेर्नुहोस्, समय समयमा धेरै झन्डाहरू बदलिन्छ। सत्तारूढ पार्टीको आज झन्डा पनि छ, राम्रो कुरा हो। योभन्दा अगाडि अर्को सत्तारूढ पार्टी थियो, त्यति बेला अर्कै झन्डा थियो, त्योभन्दा पछाडि पनि अर्कै झन्डा होला। तर यहाँ एउटै चिज बदलेन, शहीदको नाम बदलेन, शहीदले कसको नेतृत्वमा आफ्नो प्राणको आहुति दिएको थियो त्यो बदलेन र हरियो झन्डा बदलेन। हामी सत्तामा हुँदा पनि यो हरियो झन्डा थियो, आज नहुँदा पनि छौँ, भोलि पनि हुन्छौँ र कालान्तरसम्म पनि यो हरियो झन्डा हुन्छ।
तर एउटा कुरा नि निरजज्यू, सबै मिलेर बिना झन्डा बिना राजनीतिक दल एकै ठाउँमा आएर शहीद दिवस मनाउँदा कसो होला?
होइन, त्यो आफ्नो आफ्नो हो।
हुन्थेन होला?
त्यो हेर्नुहोस्, त्यो भन्नुमा सजिलो हो, गर्नुमा त्यो गर्ने भए त गरिहाल्थ्यो नि, त्यो गर्ने भए त गरिहाल्थ्यो नि।
विभिन्न झन्डा
शहीदको रङ हुँदैन होइन, र शहीदको रङ हुन्छ। शहीदको रङ हुँदैन भन्छ नि, शहीदको रङ हुन्छ। शहीदले कसको नेतृत्वमा, कसको आह्वानमा 1200 मर्यो, कसलाई विश्वास गरेर उसलाई त्यो शहीदले त देखेको छ नि त, यो सही मान्छे हो यसको भिजनमा। त्यसको बादमा 1200मा 12 जना थपियो, उनीहरूलाई पनि आजको दिनमा नमन, उनीहरूलाई पनि नमन है, सानो ठुलो सबैलाई नमन। र विशेष गरी अब गोर्खाले न्याय पाउने आएको छ शहीद वेदीमा।
कहिले चाहिँ होला, अब कहिले चाहिँ न्याय पाउला?
हेर्नुहोस्, त्यो त म अन्तर्यामी होइन, हामी अन्तर्यामी होइन। उहाँको स्वामीले दिएको योगदान है, धेरैले दिएको योगदान यो पुरा हुनुपर्छ भन्ने त्यही कुरा लिएर हामी सबै अगाडि बढिरहेको छौँ। माटोको लागि, जातिको लागि है, दिल्लीतिर दिल्लीमुखी काम गरिरहेको छौँ। चौकीलाई भुलेर, सत्तालाई भुलेर हामी त्याग र तपस्या लिएर नै आज शहीदको मनोकामना पुरा हुन्छ भनेर हामी अग्रसर छौँ। र निश्चय नै शहीदको मूल्याङ्कन दिल्लीले गर्नुपर्छ। हामीले त गरिसकेको छौँ, हाम्रो मान्छेले पनि, हामीले पनि उहाँहरूको मूल्याङ्कन गर्नुपर्छ र दिल्लीले पनि शहीदको महत्त्वाकांक्षा, शहीदको सपनालाई विपना बनाउने समय आएको छ।
जुन शहीद परिवारलाई आज तपाईँले अनुदान जुन दिनुभयो, सहयोग राशि दिनुभयो, यसबारे पनि जानकारी भयो।
होइन, यो कुनै ठुलो कुरो होइन, मैले पहिला नै दिनुपर्ने, तर पहिला त्यति उयो थिएन। तर भए पनि अब मैले हेरेँ, मैले निमा जोजो, हाम्रो निमा जोजो यहाँ अब हाम्रो अग्रज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा प्रखर नेता, उहाँले पहिलादेखि मलाई रिक्वेस्ट गरेको थियो, अरू मेरो केही काम नगरिदेऊ तर शहीद परिवारको लागि एउटा घर बनाइदिने जमर्को कस्यो भनेको थियो। त्यो उयसमा मैले अक्टोबरदेखि उहाँको एकदमै अब एउटा राम्रो घर बनाइदिने मेरो परिकल्पना छ। उहाँले पेन्सन पनि पाउनु भएको थिएन, बेकारी भत्ता उहाँले 1000 मात्र पाउनुहुन्थेछ। उहाँ 16 वर्ष डिजिएससीमा काम गरेको, तर राजनीतिक षड्यन्त्र र षड्यन्त्रले गर्दा पहिलाको समयमा उहाँलाई कामबाट अब निष्कासित गरिदियो, के गरिदियो। अहिले पनि जो सत्ता पक्षमा छ, नयाँ सोच र नयाँ विचार भन्दैछ, उहाँको केही हुन्छ भने शहीद एउटै रिक्वेस्ट छ, उहाँको केही हुन्छ भने चाहिँ गरिदियोस्, उहाँको परिवारलाई एउटा केही दिनु सक्छ, उनीहरूले त सक्छ नि त, उनीहरूको क्षमता छ, आप्पाले दिइराखेको थियो उहाँहरूलाई। त्यो पनि अब अहिले मैले उहाँलाई महिनामा एउटा है, महिनै पछि म बाचिन्जेल, उहाँ बाचिन्जेल होइन, म बाचिन्जेल म उहाँलाई एमएलए होस् नहोस् म उहाँलाई त्यस्तो भत्ता दिने मेरो एउटा प्रयास हो र त्यो पनि मैले सुरु गरिदिएँ। यही हो।
एउटा राशि दिनुभयो अनि उहाँले जुन चाहिँ पेन्सन पनि दिने वचन दिनुभयो, यो बारे के बताइदिनुहोस्, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु म। धेरै धेरै दिन बाँचोस्। अहिलेसम्म कसैले दिन्छु भनेको थिएन, अहिलेसम्म कसैले खोइ मुखले मात्रै दिन्छु बनाइदिन्छु घर भन्नुभयो हो। कसैले अहिलेसम्म चाहिँ दिएको पनि छैन, बनाइ पनि दिएको छैन। खै त्यत्तिको त्यत्तिकै घरहरू पनि कस्तो थोत्रे भएको छ हाम्रो त, दैलोहरू पनि भत्किरहेको छ, माथिको बट्टामहरू झरिसक्यो। अहिले सरले भन्नुभएको छ दिन्छु भनेर, आशै छु।
तपाईँ त डिजिएचसीमा काम गर्नुहुन्थ्यो होइन, के कारणले चाहिँ तपाईँको त्यो काम उयो भयो?
हजुर, खुट्टा पुरा दुख्ने, यो युरिक एसिड बढेर यस्तो यो औँली फुलिएर हिँड्नै नहुने के भनेर अन्त म्यानेजरले पनि सकेन भने बदली हिँड्दै गर्नु भन्नुभएको थियो।
युरिक एसिड। केमा चाहिँ काम गर्नुहुन्थ्यो तपाईँ?
यस्तै सफाटफा गर्थ्यो
कहाँनिर, कहाँ कहाँ सफा गर्नु?
टुरिस्ट लजमा, यसो
ए, दुधेको टुरिस्ट लजमा, दुधेको गकुल लजमा।
गकुल लजमा। हजुर, 16 वर्ष त काम गरेँ नि।
हजुर हजुर। कुन हजुर, कति भयो तपाईँ घरमा बस्नुभएको?
र
2012
2012सम्म काम गरेको मैले, केही पनि पाएन।
केही पनि पाउनु भएन तपाईँले?
2000 कति दिन 16 वर्षै काम गरेँ मैले।
16 वर्ष।
94 सालदेखि काम गरेको, 2012सम्म काम गरेँ हो। त्यहाँदेखि त्यस्तो भएर बदली हिँडेको, त्यतिकै अब अर्को पार्टीहरू आयो, अर्को पार्टीहरू आयो, अलिअलि तलब 5000 आउँदै गरेको पनि बन्द भयो। त्यहाँदेखि तलबै बन्द भयो। अन्त काममै हिँड्नु पनि छोडेको, ज्वाइँ हिँड्दाखेरि नभए।
तपाईँको नाम?
मेरो नाम देविका थिङ,
हजुर, देविका सिंह। तपाईँको श्रीमान जो शहीद हुनुभयो उहाँको नाम पनि बताइदिनुहोस्।
मेरो जहानको निमा थिङ।
हजुर, हुन्छ।